आज चाहिँ समुद्रमा पानी पुरै भरिआएको छ गाइस। यो चाहिँ दाईको कन्टेनर हो, अर्को दाई बस्नुहुन्छ कोरियन दाई। पानी चाहिँ अनि यहाँ मात्रै छ। हेलो, गुड मर्निङ, नमस्ते, welcome to my new vlog. अनि आज पनि म कम्पनी जाँदैछु। अहिले चाहिँ ठ्याक्कै 6 बजेर 30 मिनट हो। अनि मैले चाहिँ साइकल चाहिँ हिजो चाहिँ यहाँ तल राखेको छु, त्यही भएर म चाहिँ अन्डरग्राउन्डमा आएको छु, यहाँ राखेको छु। आज चाहिँ मसँग यो झोला पनि छ है। यो झोला चाहिँ मास्क छ क्या, यहाँ मास्क छ अनि एउटा स्याल छ। आज चाहिँ समुद्रमा पानी पुरै भरिआएको छ गाइस। पानी भराइ फेरि खाना खाने बेलासम्ममा कहाँ जान्छ जान्छ क्या। हाम्रो समुद्र हो। अनि यता चाहिँ हाम्रो कम्पनी। म चाहिँ मेरो कन्टेनर आइपुगिसकेको छु। अब चाहिँ म पानी थाप्न जाँदैछु है त। यो चाहिँ दाईको कन्टेनर हो, अर्को दाई बस्नुहुन्छ कोरियन दाई। पानी चाहिँ अनि यहाँ मात्रै छ। हिजो जहाँ अन्त्य गरेँ आज त्यहीँबाट सुरु गर्दैछु। यहाँ पेप्पाल लाउने काम गर्छु। हिजो अलि छिटो गएको थिएँ नि त, यहीँ छोडेर गएको थिएँ, आज यहीँबाट सुरु गर्छु गाइज। आजको काम सुरु भयो है त। मैले पेप्पाल यहाँ तल छ भनेर मैले वास्तै गरिनँ क्या हिजो, त्यही भएर चाहिँ मिस्टेक भयो। आज अब यहाँ छ, लगेर जान्छु। गाइज अहिले चाहिँ बिहानको 10 बजेको छ, अहिले कफी खाने टाइम हो। म चाहिँ रेस्ट गर्न जाँदैछु। अनि आज बाहिर काम गरिरहेको छु, काम सक्यो, अब भित्र जान्छु। भित्र के काम छ त्यो सोधेर गर्छु। अनि आज चाहिँ मेरो साथी एकजना चाहिँ आएन रहेछ क्या। हिजो के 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 भन्दै थियो यहाँ फान्जाङले, यस्तो उस्तो टोइलेट बढी गयो कि के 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 भन्दै थियो। तर यो कोरियनहरूलाई नि जति गरे पनि हुँदैन क्या, त्यति चाहिँ तपाईँहरूले थाहा पाउनुहोस् होइन, तपाईँहरूलाई कस्तो महसुस हुन्छ होइन। मैले यहाँ जति गर्छु काम होइन, अझै बढी गरोस्, अझै बढी गरोस्, यति गर है यति गर भन्छ क्या। लगभग संसारमा असन्तुष्टि मतलब के भन्नु, यो कोरियनहरूलाई सन्तुष्ट बनाउनुतिर लाग्यो भने चाहिँ आफू नै घेरेर आफू नै आफू नै गइन्छ क्या। अरूलाई इम्प्रेस गर्दा गर्दै आफू कहिले के भइसकिन्छ त्यो थाहै हुन्न रहेछ क्या। अब म जहिले यहाँ गर भन्छ त्यहीँ गर, यसरी गर भन्छ यसरी, उसरी गर भन्छ उसरी, तर भए पनि एक बिहानै आउँदा कहिले के भन्छ थाहा छ, तँ त लास्टै ठग्छस् यार, तँ त कस्तो मजाले काम गरिराखेको छस् है, हावा खाँदै मजाले भन्छ। यस्तो बाहिर यस्तो यस्तो छ नि, यस्तो गर्मी छ नि, यस्तोमा त कामै गर्दैन होला यार अरूले त, त्यस्तो लाग्छ क्या। साथीहरू अति भयो भने अब के गर्ने क्या, मलाई पनि लाग्दैछ अब कुन दिन अब अति नै भन्यो यस्तो जहिले भन्यो भने चाहिँ म बाहिर काम गर्दिनँ हेर, मलाई ओटी सोटीको मतलब छैन, म भित्रै काम गर्छु, मलाई भित्र नै काम दे भन्नु पर्ला जस्तो लाग्यो। सक्यो, अब जाँदैछु साइकलमा, किनभने अब चाहिँ म इल्दोङ जाँदैछु। सबैजना खाना खान गइसक्यो, म मात्रै बाँकी हो क्या। मलाई चाहिँ तल फान्जाङले रुँगेर राखेर यार यस्तो पो हुन्छ त जिन्दगानी। अब म जाँदैछु। यहाँ किन आएको भने मेरो साइकल बिहान यहाँ राखेको थिएँ, त्यही भएर यहाँको हो। अब चाहिँ जाँदैछु है गाइस। र गाइस अब दिउँसोको खाना खाएपछि चाहिँ अब रेस्ट टाइम सक्यो, अब काम गर्न जाँदैछु। सबैजना आइसक्नुभयो। अनि आज चाहिँ एकदमै गर्मी छ, यस्तो गर्मी भए पनि यो लाउनै पर्यो, घाम छेक्नु पर्यो। अब चाहिँ म जाँदैछु काम गर्न। साथीहरू म चाहिँ अहिले बेलुकाको खाना खाएर मेरो कन्टेनरमा आउँदैछु। अनि आज चाहिँ दिउँसो 3 बजेको रेस्ट टाइम हुन्छ नि, त्यो रेस्ट टाइम पनि गर्न पाइएन क्या। त्यहाँ काम गरेर सघाइराखेको थिएँ हाम्रो सोजाङलाई, सघाएको सघाएकै गर्नु पर्यो। त्यही भएर म चाहिँ काम गर्दा गर्दै कति बेला गयो गयो क्या, बस्ने टाइम रेस्ट गर्न पाइनँ। अनि डाइरेक्ट म चाहिँ खाना खान गएँ। खाना खाएर मेरो कन्टेनर भर्खर आइपुगिरहेको छु। अनि गाइज अहिले चाहिँ ठ्याक्कै 6 बज्यो होइन, अब चाहिँ म काम गर्न जाँदैछु। आज मेरो ओटी छ। अनि आज चाहिँ एकजना मेरा नेपाली साथी हुनुहुन्छ, हिजोसँगै काम गरेको साथी, उसलाई चाहिँ हाम्रो फान्जाङले ओटी दिनु भएन क्या, किनभने टोइलेट गएर टाइम धेरै बसिस् भनेर कराउनु भएछ हिजो राति। त्यही डिस्कस भएर आज चाहिँ दिनु भएन। अनि कोरियनहरूलाई चाहिँ रुझाउनै गाह्रो क्या, रुझाउनु नखोजे हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। म पनि काम गर्छु नि कति होइन, आफ्नै धुनमा त्यस्तो ठग्ने कुरा भएन नि त, मजाले काम गरिन्छ। तर भए पनि उनीहरूको खै के दिमागमा आउँछ, भोलि बिहान आएर तँ त हिजो त कामै गरिनस् रहेछ त, झुलिस मात्रै रहेछ त, कम्ती मात्रै काम गरिसकेको छ त भन्छ क्या, त्यस्तो हुन्छ क्या साथीहरू। मलाई चाहिँ त्यस्तो भन्छ क्या जहिले। त्यही भएर अरूलाई रुझाउनु भन्दा अब के गर्ने त, अरूलाई रुझाएर उनीहरूको चित्तै बुझ्दैन, कसो गर्ने त यो बेला, कसो गर्ने? म त छोडिदिन्छु, त्यत्तिकै छोडिदिन्छु। मेरो काम गर्ने ठाउँ चाहिँ यो हो। आज यो ग्राइन्डिङ गर्नुपर्ने छ। एउटा मान्छेले चाहिँ उता छ, म्यानमारी एउटा छ, हामी तिनजना छौँ। सोजाङ चाहिँ बस्छु भन्दै हुनुहुन्थ्यो, बस्नु। अब चाहिँ काम सुरु भयो, हाम्रो सानप सुरु भयो है गाइस। अब एक गिलास पानी पिउँछु, त्यसपछि काम सुरु गर्छु है त। अघि यो जति गर्दा पनि नखोलेको क्या, हामीले पेलेर सान्सोले पोलेर खोल्दा पनि यो नखोलिएको। अहिले यो दुईवटा ठुलो ठुलो दुईवटा रेन्चीले खोलिन्छ भन्दैछ क्या। यो चाहिँ मेरो म्यानमारी साथी, अनि ऊ पनि काम गर्दैछ। हामी चाहिँ अब ओटी गर्दैछौँ गाइस। ल गाइस, हाम्रो चाहिँ छुट्टी भयो। अहिले 8:22 भइराखेको छ। आज चाहिँ हामी तिनजना, चारजना, हाम्रो सोजाङ अनि हामी म्यानमारी र म, हामी चारजनाले मात्रै ओटी गऱ्यौँ। अनि अरू चाहिँ सबै छुट्टीमा बसे। अनि आजको दिन चाहिँ मेरो यसरी बित्यो। यो भिल्ला चाहिँ हाम्रो अनि तपाईँहरू आजको दिन कसरी बिताउनु भयो? पक्कै पनि राम्रोसँग बिताउनु होला, होइन? अनि गाइस, राम्रोसँग सुत्नु होला, राम्रोसँग आराम गर्नु होला है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई, गुड नाइट, भोलि फेरि भेटौँला। अनि यो बिचको भिल्ला चाहिँ हाम्रो हो, यो बिचको भिल्ला। रात परिसक्यो। अनि रुख यत्रो ठुलो छ यार, रुख हाम्रो पछि। आजको दिन कसरी बिताउनु भयो?